एउटा मुद्दा रुस राष्ट्र विरुद्ध र अर्को रुसका राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्धको मुद्दा यसबेला अन्तर्राष्ट्रिय न्यायालयमा चलिरहेको छ। नेपालमा चलेको जनयुद्धलाई राज्य पक्षले रोक्ने र विद्रोही पक्षले अझ व्यापकता दिने प्रयास अन्तर्गत हजारौं निहत्था नागरिकको गैरकानूनी हत्या गरियो। यस काण्डमा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, पूर्व राजा ज्ञानेन्द्र शाह, तत्कालीन सेनाका जर्नेलहरू, प्रहरी अफिसरहरू, प्रधानमन्त्री र मन्त्रीहरूको आदेशमा भएका मानवता विरुद्धको अपराध र बलात्कारका घटनाहरूलाई हेगमा लैजाने चर्चा चल्ने गरेको छ। इन्डियाको सीमा अतिक्रमण र हत्याको अपराधलाई पनि अन्तर्राष्ट्रिय अदालतमा लैजान ढिलो भएको सन्देश आएपछि यो विषय यस समय अझ सान्दर्भिक बनेको हो। यस परिप्रेक्ष्यमा नेपाललाई अति महत्त्वपूर्ण सहयोग पुग्ने गरी अन्तर्राष्ट्रिय अदालतले नयाँ नजिर समेत सार्वजनिक गरेको छ भने फैसला प्रक्रिया अझै जारी छ। राष्ट्रपति भ्लादिमिर पुटिनलाई हेगमा उभ्याउने दिशामा अदालती कारबाही सुरु भएको घटनाले यसै पनि विश्वको ध्यान केन्द्रित गर्ने नै भयो। हेगको आजको फैसलाको पूर्ण पाठ प्रस्तुत गरेका छौँ, अन्त्यसम्म साथ दिनुहोला। यो फैसला नेपालीहरूका लागि अति जरुरी विषय बनेको छ। नेपालको कूटनीति इन्डियाको लगौटी बनेको भन्ने विषयले विश्वभरि नेपालीहरूको बेइज्जत गरेको विषय पनि छ। यसमा कसको कति दोष रह्यो अन्त्यसम्म साथ दिनुहोला। अदालतको पनि अदालत, सर्वोच्च अदालत अनि विश्वभरिका राष्ट्रहरूको अदालत अन्तर्राष्ट्रिय अदालत अर्थात् हेग। यो अदालत नेदरल्यान्डमा रहेको छ। रसियालाई हेगमा उभ्याएपछि अब के हुन्छ? रसियन राष्ट्रपतिलाई कस्तो सजाय तोकियो? अदालतले के भन्यो? रसियाले के जवाफ दियो? अनि अब युक्रेनमाथिको रसियन आक्रमण कसरी विसर्जन हुनेछ? पछिल्लो अपडेट लिएर प्रस्तुत भएका छौँ, अन्त्यसम्म साथ दिनुहोला। युद्ध अपराध र दुश्मन राष्ट्रको अत्याचार विरुद्धको न्यायालयको प्रक्रिया कस्तो रह्यो विस्तृतमा देखाउनेछौँ। यसबेला रुसले युक्रेनमाथिको फौजी कारबाहीलाई तीव्रता दिएको मात्र छैन कि राजधानी किव कब्जाको अन्तिम तयारीमा रहेको छ। यसैबेला रुस र युक्रेनको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुगेको छ। यो मामिलामा रसिया र युक्रेनका आआफ्नै दाबीहरू रहेका छन्, तर अदालतले तथ्य र प्रमाणलाई हेरेर फैसला गर्ने गर्दछ। हुन त यस अगाडि वार्ताको प्रस्तावलाई खारेज गर्दै रुसले सैन्य हमलालाई तीव्रता दिँदै आइरहेको थियो र अहिले पनि सैन्य हमला जारी छ। तर पछिल्लो समय बेलारुसमा भएको वार्ताले सामान्य गति लिएको भए पनि परिणाम शून्य रह्यो। अहिले यो विषय अन्तर्राष्ट्रिय न्यायालय प्रवेश गरेपछि डरलाग्दा विषयहरू सार्वजनिक भएका छन्। यस घटनाले नेपाल विरुद्ध इन्डियाले गरेको सीमा अतिक्रमण र हत्या अपराधका मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा दर्ता गराउन ढिला भएको पुष्ट्याएको छ। The United Nations International Court of Justice ICJ र International Criminal Court ICC the Hague, Netherlands. यी दुईवटा अदालतको फैसलाको पछिल्लो अपडेट र युक्रेन युद्धको विषय आजको विशेष भाग अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अदालती बहसको विस्तृत विवरण प्रस्तुत गरिएको छ अनि नेपाल मुद्दालाई समेत सतहमा ल्याएको छ। रसिया र युक्रेनको लडाईँको मुद्दा सरसर्ती हेरौँ। युक्रेनको पूर्वी क्षेत्रमा रुसी भाषा बोल्ने र रसियन संस्कृति मान्ने मानिसहरूको जनघनत्व बढिरहेको छ। भाषा र संस्कृतिको प्रभावलाई विस्तार गर्दै त्यस क्षेत्रका जनताहरूलाई आफ्नो समर्थनमा रुसले उपयोग गर्दै आइरहेको छ। यही रणनीति अन्तर्गत सन् 2014मा पूर्वी युक्रेनको क्रिमिया क्षेत्रलाई रुसले कब्जा गरेको थियो। विभिन्न कालखण्डमा पूर्वी युक्रेनको अन्य भूभागमा रहेका रसियन भाषा र परम्परा अँगाल्ने नागरिकहरूमाथि युक्रेनले अत्याचार गर्दै नरसंहार मच्चाएको रुसको आरोप छ। तर हिजोको अदालती सुनवाईलाई रसियाले बहिष्कार गरेपछि तत्कालका लागि फैसलाको कारबाही रोकिन पुगेको हो। यति ठूलो सम्मानित अदालतको सुनवाईलाई बहिष्कार गरेर रुसले चुनौती दिएको भन्दै युक्रेनी अधिकारी एन्टोन कोरिनेभिचले अदालत समक्ष असन्तुष्टि पोखेका थिए। आजको यस सुनवाईमा रुसको सिट खाली हुनु अर्थात् तिनीहरू यस न्यायालयमा उपस्थित नरहनुको अर्थ अहिले उनीहरू यस बेला मेरो देश विरुद्ध हमला गर्दैछन्, युक्रेनका प्रतिनिधि एन्टोन कोरिनेभिचले चिन्ता व्यक्त गरेका थिए। हिजोको सुनवाईमा रुसको आक्रमण रोक्न तत्काल आदेश दिनुपर्ने युक्रेनी अधिकारीहरूले माग राखेका थिए। न्याय प्रक्रिया कस्तो हुँदो रहेछ भन्ने दृश्यको सविस्तार प्रस्तुति आजको विशेष भाग अन्त्यसम्म साथ दिनुहोला। रुस र युक्रेन दुवैले सन् 1948मा संयुक्त राष्ट्रसङ्घको जातीय संहार महासन्धिमा हस्ताक्षर गरेका छन्।
यसकारण दुवै पक्षलाई यस सम्बन्धी विवादहरू अन्तर्राष्ट्रिय अदालतमा लैजाने बाटो खुल्ला भएको हो। युक्रेनले देशको पूर्वी क्षेत्रमा रहेका रुसी अल्पसंख्यकहरू विरुद्ध नरसंहार गरिरहेको रुसको दाबी रहेको छ। आफ्नो अपराधलाई ढाकछोप गर्ने बदनियतले रुसले आफू विरुद्ध यस्तो आरोप लगाएको भन्दै युक्रेनले रुसको खण्डन गरेको थियो। यदि अपराध गरेकै हो भने रुसले यस अगाडि नै युक्रेनलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन उजुरी गर्नुपर्दथ्यो, तर यसरी आक्रमण गर्ने अधिकार रुसलाई नहुने युक्रेनको जिकिर रहेको छ। घिनलाग्दा झुटहरूलाई अस्त्र बनाएर युक्रेन अदालत आउँदछ र त्यस झुटको विनाशकारी नतिजाबाट सुरक्षा खोज्दछ भन्ने रुसको आरोपलाई युक्रेनले कडा शब्दमा खण्डन गर्दछ, युक्रेनी प्रतिनिधि एन्टोन कोरिनेभिचले भनेका थिए। एन्टोन कोरिनेभिच युक्रेनको विदेश मन्त्रालयको अन्तर्राष्ट्रिय कानुन विभागका निर्देशक हुन्। उनैले आफ्नो देशको तर्फबाट अन्तर्राष्ट्रिय अदालतमा वकालत गरेका थिए। रुसले आरोप लगाए जस्तो युक्रेनमा जातीय नरसंहार भइरहेको छ भन्ने कुनै पनि प्रमाण भेटिएको छैन। अन्तर्राष्ट्रिय जातीय नरसंहार सम्बन्धी अध्ययन संस्थाका अध्यक्ष मेलानी ओब्रियनले रोयटर्स समाचार संस्थालाई भनेकी थिइन्। यो मुद्दा चलिसकेपछि रुसको दाबीका सम्बन्धमा संयुक्त राष्ट्रसङ्घबाट अनुसन्धान अगाडि बढिसकेको छ। तर रुसले दाबी गरे जस्तै पूर्वी युक्रेनका अल्पसंख्यक रसियन भाषीहरूलाई दमन गर्दै त्यस क्षेत्रमा नरसंहार मच्चाएकै भए पनि जातीय नरसंहार रोक्ने र सजाय दिने उद्देश्यले युक्रेन विरुद्ध सैन्य कारबाही गर्ने रसियासँग कुनै पनि कानुनी आधार नभएको युक्रेनका प्रतिनिधिले अदालत समक्ष जिकिर गरेका थिए। युक्रेन विरुद्ध जातीय नरसंहारको झुटो आरोप लगाएर मुख्य घटनालाई विषयान्तर गर्ने रुसको रणनीति रहेको युक्रेनको दाबी रहेको छ। अदालतले यस सम्बन्धमा निष्पक्ष फैसला गरोस् र रसियाको सैन्य हमलालाई तत्काल रोक्न आदेश दियोस् अदालत समक्ष युक्रेनको माग थियो। तर हिजोको सुनवाईलाई रसियाले बहिष्कार गरेपछि अदालती बहस प्रक्रिया तत्काललाई स्थगित भएको छ। सुनवाई कार्य स्थगित गरिएको छ। अबको कारबाही र अदालती फैसला कसरी अगाडि बढ्छ अनि रुसमाथि एउटा र रसियन राष्ट्रपति विरुद्ध अर्को गरी दुईवटा मुद्दाको अवस्था कहाँ जाँदैछ, यी दुईवटा मुद्दाहरू कसरी अगाडि बढ्छ, यी दुई मुद्दाको फरक र औचित्य के हो, सरसर्ती हेरौँ। अन्तर्राष्ट्रिय अदालतमा कुनै पनि मुद्दा ल्याइएमा वादी तथा प्रतिवादी दुवै राज्यका लागि अदालती फैसला बाध्यकारी हुनका लागि अन्तर्राष्ट्रिय अदालतको अधिकार क्षेत्रलाई यी दुवै राष्ट्रले मान्यता दिनुपर्ने हुन्छ। तर तथ्यलाई हेर्दा निराशाजनक छ। आफूलाई विश्वको प्रजातान्त्रिक मुलुककै नाइके मान्ने अमेरिकाले पनि साधारणतया राष्ट्रसङ्घीय अदालतको फैसलालाई कहिल्यै पनि स्वीकारेको पाइँदैन र अनुमोदन गरेको छैन भने अर्को शक्ति राष्ट्र रसियाले पनि मान्यता दिएको छैन। तर शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई कज्याउनको लागि यही अदालतलाई परिचालन गर्दै आइरहेका छन्। यसरी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर हुनुले रुसलाई अन्तर्राष्ट्रिय रूपमै अधिकतम दबाब दिने प्रयास अन्तर्गत अर्को कूटनैतिक रणनीतिको रूपमा लिन सकिने सैन्य कानुनका प्राध्यापक टेरी गिलले समाचार एजेन्सी the associates प्रेससँगको कुराकानीमा बताएका छन्। अन्तर्राष्ट्रिय अदालतले रुस र युक्रेन बीचको द्वन्द्वको अन्त्य गर्ने सम्भावना सामान्यतया शून्य जस्तै रहेको गिलको भनाइ छ, किनभने भिटो प्रयोगको अधिकार प्राप्त रसिया जस्तो शक्ति राष्ट्रलाई अदालतले फैसला कार्यान्वयन गर्नको लागि बाध्य तुल्याउन सकेको इतिहास पाइँदैन। कानुनी तवरबाट न्याय पाइहाल्ने सम्भावना कम्तै भए पनि यस मुद्दाले यो घटनालाई अन्तर्राष्ट्रियकरण गरेको छ अनि युक्रेनको अन्तिम गन्तव्य यहीसम्म नै हो। अनि युक्रेनसँग योभन्दा अर्को विकल्प पनि केही छैन। यो मुद्दालाई अन्तर्राष्ट्रिय बहसमा लगेर रसियाको अपराध सार्वजनिक गर्ने उपयुक्त माध्यम पनि बनेको छ। सोमबारको कारबाहीका दौरान वकिल जोनाथन गिम्लेटले भनेका छन्, रुसले मानिसहरूलाई घेराबन्दीमा पारेको छ, सहरहरू पुरै घेरेको छ, उम्कने बाटोहरू बन्द गरेको छ र सर्वसाधारण नागरिकहरूलाई कठोर दण्ड दिने रणनीति अपनाइरहेको छ। यसलाई तत्काल रोक्न नसक्ने हो भने भविष्यमा अन्य देशहरू समेत शिकार हुनुपर्नेछ। आईसीजे अर्थात् इन्टरनेसनल कोर्ट अफ जस्टिसले राष्ट्र राष्ट्र बीचको मुद्दा हेर्दछ भने इन्टरनेसनल क्रिमिनल कोर्ट आईसीसीले युद्ध अपराधमा व्यक्तिको संलग्नताको अनुसन्धान गरी फैसला गर्दछ। आईसीजे बाहेक अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले पनि युक्रेनमा युद्ध अपराध वा मानवता विरुद्ध हुने अपराधका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार छन् कि छैनन् भनेर अनुसन्धान थालिसकेको छ। यस अन्तर्गत पूर्वी युक्रेनका रसियन भाषीहरूमाथि युक्रेनी सरकारले गरेको अपराधको विषयमा पनि अनुसन्धान अगाडि बढेको छ। राज्य राज्य बीचको मुद्दासँग आईसीजे सम्बन्धित रहन्छ भने व्यक्ति विशेष विरुद्धको मुद्दाका लागि आईसीसी जिम्मेवार रहन्छ। अहिलेसम्म युक्रेन र रुस दुवै राष्ट्रले आईसीसीको फैसलालाई सम्मान गर्ने आधिकारिक घोषणा गरेका छैनन्। यसकारण अदालतको आदेश पालना हुने सम्भावना न्यून रहेको बताइन्छ। नेपाल जस्ता राष्ट्रहरूको न्यायका लागि अन्तर्राष्ट्रिय अदालत अझै शक्तिशाली हुनुपर्ने आवश्यकता टटकारो भएर देखिएको छ। रुसले बहिष्कार गरेपछि सोमबारको आईसीजेको सुनवाई स्थगित भए पनि युक्रेनी प्रतिनिधि ओक्साना जोलोटारिओभाले यस युद्धमा युक्रेनका दाबीहरू अदालत समक्ष प्रखर रूपमा प्रस्तुत गरेकी थिइन्। जोलोटारिओभा युक्रेनको विदेश मन्त्रालयको अन्तर्राष्ट्रिय कानुन सम्बन्धी विभागकी कर्मचारी हुन्। उनले थप भनिन्, म अहिले बोलिरहेको छु, रुसी संघले हाम्रा सहर, गाउँ र जनतामाथि यस बेला लगातार आक्रमण गरिरहेको छ। विगत 11 दिनदेखि रुसले हत्या गरेको युक्रेनीहरूको साँचो संख्या अहिलेसम्म हामीलाई थाहा हुन सकेको छैन। यो अपराध घटना निर्मम रूपमा तीव्र गतिमा बढाइरहेको छ। यस्तो मूर्खतापूर्ण आक्रोश रुसले अझै पनि रोक्दैन भने अबको थप 11 दिनमा अझै कति युक्रेनी नागरिकहरूले ज्यान गुमाउनु पर्ने हो अनुमान मात्र गर्न सक्दछौँ। विगतलाई हेर्ने हो भने आईसीजेले साधारणतया यो मुद्दालाई किनारा लगाउन अझै पनि कैयौं वर्ष लाग्नेछ यदि दुवै पक्ष सहमत भएको खण्डमा। यसो त रुसले सन् 2014मा युक्रेनको भूभाग क्रिमियालाई आफूमा गाभेको सम्बन्धमा युक्रेनले खोजिरहेको फैसलाको पुनरावलोकन अझै पनि भएको छैन। पूर्वी युक्रेनका क्रिमिया लगायतका क्षेत्रमा जातीय नरसंहार गरेको रुसको आरोप र रुसी सेनाको आक्रमणलाई तत्काल रोक्न अदालतबाट तुरुन्त आदेश माग्दै युक्रेनले बहस गरेको थियो। तर रसियाले अदालती सुनवाई प्रक्रियालाई नै बहिष्कार गरेपछि विश्व समुदाय झस्किएको छ। आज रुसी फौजले युक्रेनमा सैन्य आक्रमण सुरु गरेको 13 दिन बितिसकेको छ। यस विषयलाई लिएर सहयोगको याचना गर्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो सन्देश मार्फत विश्व समुदायलाई अपील गरिरहेका छन्। रुसी सेनाको आक्रमणको गतिलाई नियन्त्रणमा राख्ने उद्देश्यले पुलहरू भत्काइएको छ भने युक्रेनी सेनाका नौजवानहरू रुसको प्रतिकारमा डटेर खटेका छन्। रुसी सेनाको लगातारको मिसाइल आक्रमण र बम वर्षक विमानहरूको आक्रमणलाई निस्तेज पार्ने एन्टी क्षेप्यास्त्र राडार सिस्टमको व्यापक प्रयोग पनि भइरहेको छ। तर पनि रुसले व्यापक रूपमै कारबाहीलाई तीव्रता दिइरहेको छ। यस विषम परिस्थितिमा आफ्नो मुलुकलाई जोगाउन 18 वर्षदेखि 60 वर्ष उमेर समूहका युक्रेनीहरू भोलिन्टियरका रूपमा सेनामा भर्ती भएर डटेर लडिरहेका छन्। यसबेला युक्रेनी सेनाले रुसी फौज विरुद्ध लड्नु परेको छ भने अर्कोतिर आम नागरिकहरूलाई सैन्य प्रशिक्षण दिने कार्यलाई पनि उत्तिकै तीव्रता दिइरहेको छ। एकातिर रुसी फौजको आक्रमणबाट युक्रेनको भौतिक संरचना खरानी भइरहेको छ। युक्रेनमा रहेको युरोपकै सबैभन्दा ठूलो आणविक कारखाना यसबेला रुसले कब्जामा लिइसकेको छ भने युक्रेनी राष्ट्रपतिलाई नियन्त्रणमा लिएर हत्या गरेपछि उसको आंशिक मिसन सकिनेछ। परिआए ज्यानकै बलिदानी दिने तर देश छोडेर आफ्ना नागरिकहरूको भविष्यमाथि खेलबाड नगर्ने भन्दै युक्रेनका राष्ट्रपतिले लगातार भिडियो सन्देश सार्वजनिक गर्दै आफ्ना सेना र जनतालाई हौसला प्रदान गरिरहेका छन्। भौतिक विकासको शिखरमा पुगेको युक्रेन यसबेला रुसको आक्रमणबाट खण्डहरमा परिणत भइसकेको छ। रुसी सेनाको गतिलाई रोक्न पुलहरू भत्काउनु परेको छ। विगतमा खरबौं खर्चिएर वर्षौं लगाएर निर्माण गरिएका पुल तथा सडकहरू आफैले भत्काएर माइन बिछ्याउनु पर्ने जस्तो प्रतिकूल परिस्थितिले युक्रेनको भविष्यलाई थप जटिल बनाइरहेको छ। रुखहरू काटेर सडकमा राखेर रुसी फौजलाई रोक्ने प्रयास गरिएको छ। माइनहरू व्यापक रूपमा विस्तार गरिएको छ।
अमेरिकाको कारण भएको यस युद्धमा आखिर अमेरिकाले नै असहयोग गरेपछि युक्रेनी राष्ट्रपतिले असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। युक्रेनी जनताको प्रतिकार हुँदाहुँदै पनि रुसी सेनाले युक्रेनको राजधानी कब्जाको अन्तिम तयारी थालिसकेको छ। यस मुद्दामा रुसी फौजले अधिक मात्रामा सर्वसाधारणहरू र उनीहरूका घरहरूलाई निशाना बनाएका कारण मानवीय तथा भौतिक सम्पत्तिको क्षतिको अवस्था अत्यास लाग्दो छ। नेटोको सदस्यता लिन लागेको आरोपमा रुसले युक्रेनमाथि हमला गरेको बताउँदै आएको छ। तर नेटोको मुख्य राष्ट्र अमेरिकाले पनि युक्रेनलाई भौतिक रूपमा सघाएको भने छैन। यदि अमेरिकाले भौतिक रूपमै युक्रेनलाई सघाएको खण्डमा तेस्रो विश्वयुद्ध हुन सक्ने विश्लेषकहरू बताउँछन्। युक्रेन सधैँ आफूमा परनिर्भर रहिरहोस् भन्ने गरी वातावरण निर्माण गर्ने उद्देश्यले विकसित अमेरिकी रणनीतिप्रति युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रोश पोख्दै आइरहेका छन्। यसकारण नेपालको परराष्ट्र नीतिले न्यायको अन्तिम र निर्विकल्प गन्तव्यका रूपमा संयुक्त राष्ट्रसङ्घलाई लिने गरेको छ। तर अहिलेसम्म इन्डियाले गरेको अतिक्रमण र अपराधका मुद्दाहरूलाई अन्तर्राष्ट्रिय फोरममा दर्ता समेत गराएको छैन। यसकारण नेपालको पीडाको विषय अन्तर्राष्ट्रियकरण हुन नपाएको विज्ञहरू बताउँछन् अनि इन्डियाको नेपाल विरुद्धको अपराध अन्तर्राष्ट्रिय समुदाय समक्ष पुर्याइएको छैन। यसकारण पनि नेपालको न्याय प्रक्रिया कुण्ठित भएको विज्ञहरू बताउँछन्। नेपालको कूटनीति इन्डियाको लगौटीको जुम्रो बनाइएको परिणाम स्वरूप यस्तो दयनीय अवस्था विद्यमान रहेको अध्येताहरूको मत रहने गरेको पाइन्छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।